र आज यस वडा भेलाका अध्यक्षज्यू, मुली पाहुनाज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र पत्रकार साथीज्यू र सम्पूर्ण आमा भाइ बहिनी दिदी सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण वडाको तर्फबाट उहाँहरूलाई म जनमुक्ति अभिवादन टक्राउन चाहन्छु। आज यस वडा नम्बर 4 को प्रतिवेदन देख्दा धेरै नै मलाई एकदम खुसी लाग्यो। यसो विचार गर्दा हाम्रो यसै क्षेत्रमा उहाँहरूको जो विचारधाराले जो अलिकति केही रकम भए पनि उहाँले चाहिँ जम्मा गरेको, प्राप्त गरेको चाहिँ देखिँदा केही न केही सङ्गठितको उहाँहरूको एउटा चाहिँ आधार मूल प्राप्त भएको हामीलाई यस प्रतिवेदनले हामीलाई जनाउँछ र उहाँमा केही न केही कोअपरेसन छ, सङ्गठित छ भन्ने कुरा हामीलाई चाहिँ जानकारी भएको छ। धेरै खुसी लाग्यो। र भन्नुपर्दाखेरि यस्ता भाषण, लेक्चर यी आदि त हामीले खास गरेर केन्द्रका नेता, जिल्लाका नेता, 5 नम्बर प्रदेशका नेता अनि नगरका नेता, क्षेत्रका नेताहरू सम्पूर्णमा चाहिँ यसबाट हामीले चाहिँ सुन्दै आइरहेका छौँ। आज वडा भेलामा हामीले चाहिँ क ख पढ्न लागेका छौँ, तर भन्दाखेरि हाम्रा यहाँका चाहिँ सल्लाहकार, यहाँका चाहिँ कोषाध्यक्ष, यहाँका चाहिँ सबै उसबाट केही न केही प्रतिवेदनको रूपमा, महिलाको रूपमा आफ्ना वेदनाहरू फुकाउँदाखेरि मलाई एकदमै झनै मलाई एकदमै खुसी लागेको अवस्था छ। वास्तविकता के हो भन्दाखेरि हामीले चाहिँ जान्नुपर्ने, चाहे केन्द्रका त माथिका नेताहरू छन्, तर हाम्रो चाहिँ खास गरेर घरलाई बलियो ढुरी बनाउने को हो त भन्दाखेरि एउटा युनिट हो, एकाइ हो। हामीले सबभन्दा पहिले अगर एकाइ हाम्रो चाहिँ जड छ, एकदम बलियो छ, त्यो हाम्रो चाहिँ देश हाँक्नलाई कुनै किसिमको यति कठिनाइ पर्दैन होला जस्तो मलाई अनुभव लाग्दछ। र हामीलाई यहाँ धेरै नै पहिले 43 सालमा आउनुभएका हाम्रा चाहिँ एउटा सल्लाहकारले चाहिँ उहाँ चाहिँ कुरा राख्नुभयो। बडा अफसोसको कुरा छ, हाम्रो कोही नेता छैन, हैन, कुनै हाम्रो युवा साथीहरूले चाहिँ सहयोग दिएन भन्ने चाहिँ एउटा उहाँले चाहिँ दुःख व्यक्त गर्नुभयो। यो एकदम सान्दर्भिक कुरा हो। तर भन्नुपर्दा के छ, हाम्रा युवाहरू नआउने होइनन्, आउँछन्, तर हामीमा चाहिँ कमजोरी के छ त भन्दाखेरि त्यही नै हो, ल्याक अफ मनी। उही पैसैकै चाहिँ हामीलाई एकदम कमजोरी छ। हामीलाई चाहिँ पैसा फिजाउने हो भने हाम्रा केटाहरू, हाम्रा छोराहरू, हाम्रा बुहारीहरू सबै एकट्ठा हुन्छन्। हाम्रो चाहिँ कमी कमजोरी त्यतिमै छ। तर यसलाई दूर गर्ने कसरी हो? तपाईँ हामीले चाहिँ नि यस्तो सानो सङ्गठित, म एउटा पेन्सन आएँ 5,000 दियो, उहाँले चाहिँ डोनेसन माग्यो 10,000 दियो, यो 5-10 हजारले हुने कुरा होइन। मैले त भन्छु यहाँ चाहिँ यो जब एक पार्टी इलेक्सन हुन्छ त्यसमा एउटा पार्टीले एउटा वडामा 5 करोड 7 करोड खर्च गरेको छ, भोट किनेको छ, तब त्यो चाहिँ आफ्नो स्थानमा पुगेको छ। हामी त 5 करोड 7 करोड भन्ने त कहाँ हो, कहाँ कुन स्थानमा हो, हामी पुग्नै नसकेको अवस्था छ। त्यसले गर्दाखेरि हो। तर भोलिको दिनमा जब गृहयुद्ध होला त्यति बेला हामीहरू चाहिँ पक्का पनि यो चाहिँ हामीलाई चाहिँ समृद्ध बनाउन सक्छौँ भन्ने छ। र अर्को कुरा अलिकता चाहिँ अपहेलना भएको कुराहरू म गर्छु। यहाँ चाहिँ केही माथिल्लो उपल्ला तहका सभासद नेताहरू पनि हुनुहुन्छ, क्षेत्रका पनि हुनुहुन्छ। म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि खास गरेर र हामी तपाईँहरूलाई उहाँहरूले भन्न चाहेको के त, हाम्रो चाहिँ अरू अन्य पार्टीहरूले हामीलाई चाहिँ चैतमा लागेको धुपको घाममा उहाँहरूले चाहिँ त्यसलाई चाहिँ हामीलाई चाहिँ त्यो जरा समेत सुक्ने गरेर चाहिँ फालेको अवस्था छ। हामीलाई चाहिँ गिन्ती गर्दैनन्। तर राष्ट्रिय जनमुक्ति पार्टी यस्तो पार्टी हो, त्यो दुबो जस्तै उसले चैतमा घाममा सुकाए तापनि त्यो पलाएर चाहिँ गजाउने चाहिँ पार्टी हो। अहिले 27 साल बसन्त पार गर्नु लाग्यो, 26 साल बसन्त 27मा चलेछ भने हाम्रो चाहिँ जागिरहेको पार्टी हो, गजाइरहेको पार्टी हो। अब गजाउँछ कुछ दिनको बादमा। जब हामीले चाहिँ यो सञ्चारहरू चाहिँ हेरिरहेका छौँ नि, युट्युबहरू हामीले हेरिरहेका छौँ, आज ओलीले के गरेको छ, 2 अरब 54 करोड रुपियाँ एउटा भ्रमणमा चाहिँ उसले खाइरहेको भन्ने अवस्था छ। जनताको चाहिँ पसिनाले अब युट्युबको खबरहरूबाट हाम्रो चाहिँ जनताहरू चाहिँ अरबका खाडीमा छन्, मन्त्रीहरू चाहिँ करोडौँको गाडीमा छन् भन्ने यस्ता यस्ता चाहिँ जो सञ्चारकर्मीहरूले चाहिँ फैलाएको छ, यो साँच्चैकै हो वास्तविकता हो भन्ने कुरा हाम्रो चाहिँ आउने जेनेरेसनमा यो पक्का पनि फैलिन्छ। तब मात्रै यो चाहिँ नि युट्युबले यस्ता यस्ता किसिमका सञ्चारहरूले मात्रै हाम्रो चाहिँ दिमाग र हाम्रो चाहिँ कन्सेप्ट चाहिँ नि बदली गरिदिने हो। जबसम्म हाम्रो चाहिँ बच्चाहरूको चाहिँ त्यो दिमाग र चाहिँ कन्सेप्ट बदली गर्दैनन् तबसम्म हाम्रो चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीमा यति सङ्गठित हुनको लागि या त चाहिँ हामीलाई चाहियो पैसा, या त यस्तै चाहिँ नि जनचेतनाहरू, यस्तै चाहिँ समाचारहरू चाहिँ फैलाएर उनीहरूलाई चाहिँ एउटा आकृष्टित गर्ने। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैलाई मैले एउटा चाहिँ अनुरोध गर्न चाहेँ, यस्ता चिजहरूमा सबैले चाहिँ नि कमेन्ट लेखौँ ताकि चाहिँ त्यसमा चाहिँ प्रचार गरौँ, हरेकको हातमा पुगोस् यो क्रेडिट कार्ड लिएर त्यसमा एउटा चाहिँ 1500 रुपियाँ खर्च हुन्छ या कोही पनि ओडाले त्योलाई चाहिँ एउटा चाहिँ लेख लेखेर यो यस्तो चिज हो यस्तो चिज हो भनेर सबको हातमा पुगोस्। एउटा क्रेडिट कार्ड लिएर त्यसमा चाहिँ सबैको हातमा पुगोस् त्यो। त्यसरी चाहिँ हामीले चाहिँ फैलाउने चाहिँ एउटा चाहिँ प्रचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीसँग एउटा चाहिँ 1500 2000ले हरेक युवाको हातमा हामीले चाहिँ जनमुक्ति पार्टीको यो हो भनेर हामीले चाहिँ क्रेडिट कार्डबाट चाहिँ हामीले उसको हातमा पुर्याउन सकिन्छ। हामीले घर घर जान सकिँदैन। हामीलाई हरेक उसमा चाहिँ दैनिक समाचारमा, टुडेमा, हाम्रो चाहिँ यो सङ्घीय एक्सप्रेसबाट त्यति धेरै हाम्रो चाहिँ त्योभन्दा हामीले चाहिँ आजभोलि युट्युब पढ्ने भएको हुँदा हामीले एउटा चाहिँ क्रेडिट कार्डको तर्फबाट हामीले सबैको चाहिँ यो जनमुक्तिको चाहिँ नि यो हो है धारा विचारहरू हाम्रो चाहिँ यस्तो चाहिँ यो गोरेटो छ, यसमा चाहिँ हिँड्नुपर्छ भन्ने कुरा यो चाहिँ नि तपाईँ हामीले चाहिँ नि हामी चाहिँ नि तपाईँ हामीसँग अहिले 5 लाख 6 लाख रुपियाँ छ भने 2000 रुपियाँ खर्च गरेर यसलाई चाहिँ नि एउटा सञ्जाल हामीले चाहिँ फैलाउनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। र वास्तविकता हामी चाहिँ एउटा चाहिँ एकाइका यहाँ चाहिँ हामी चाहिँ अध्यक्षहरूको चाहिँ आज निमन्त्रण पनि भएको हुँदाखेरि धेरै नै खुसी लाग्यो मलाई। यो चाहिँ नि आज यस गुम्बाको चाहिँ प्राङ्गणमा बसेर तपाईँ हामीको चाहिँ भेटघाट हुँदाखेरि एकदम खुसीको अवस्था छ। यस्तै किसिमले अरू वडाहरूले पनि यस्तै किसिमका चाहिँ परिचालनहरू गरेर तपाईँहरूमा चाहिँ भेट गरेर भोलिका दिनमा यी चाहिँ नि हाम्रा चाहिँ पत्रकारद्वारा हुन्छ, हाम्रा युट्युबबाट हुन्छ या त फेसबुकबाट हुन्छ, यसलाई चाहिँ अलिकता चाहिँ सञ्चारमा लिँदै गयौँ भने अब 1-2 सालमा आउने हाम्रो चाहिँ कठिन गौडाहरूलाई चाहिँ त्यसलाई हामीले चाहिँ उकालोतर्फ चाहिँ लान सकिन्छ कि भन्ने हाम्रो चाहिँ एउटा आशा हो। उहाँ चाहिँ पुरानो सल्लाहकारले भनेअनुसार उहाँले पनि अलिकति उहाँलाई दुःख लाग्यो होला, मैले यतिका सालसम्म उहाँ चाहिँ म यसको चाहिँ संस्थापक अध्यक्ष भएर पनि मैले अहिलेसम्म केही प्रगति देखेन भन्ने वास्तविकता साँच्चीकै हो, प्रगति भएको छैन। तर पनि फेरि पनि त्यसलाई चाहिँ हामीले चाहिँ निराश नमान्दै त्योभन्दा हामीले चाहिँ अगाडि कसरी बढ्ने हो त भन्ने कुरा चाहिँ सोचलाई लिएर अब हामी त्यसरी चाहिँ जानुपर्छ भन्ने कुरा मेरो एउटा सानो चाहिँ सल्लाह मात्रै राखेको हो। तर त्यसमा हुने नहुने त त्यो आफ्नो ठाउँमा छ, तपाईँहरूको सोच विचार के छ। तर सबैले हजुरहरूलाई मैले यही नै अनुरोध गर्छु, हामीले चाहिँ कमेन्टद्वारा नै यसलाई चाहिँ अगाडि चाहिँ अलिकता चाहिँ यसलाई चाहिँ प्रकाशमा गरौँ। र यो जनमुक्ति पार्टीको हुन त आइरहेको छ, युट्युबमा आइरहेको छ, हाम्रो पार्टीका केन्द्रले, यो प्रदेशले, क्षेत्रले सबैले गरिरहेको छ। आज यस्तो भयो, यस्तो भयो, यस्तो भयो भनेर हामीले चाहिँ फेसबुकबाट देखिरहेको अवस्था छ। फेरि पनि गर्दा गर्दै पनि माथिका नेताहरूले गरेका छन्, नगरेका होइनन्, उनीहरूले कदम पाइला चालिरहेको अवस्था छ। त्यस्तै उहाँहरूले जति चाहिँ नि उहाँहरूको चाहिँ मन।